मलाई चाहिँ अब जस्ट हाम्रो अडियन्सको लागि चाहिँ तपाईँलाई सुन्न मन लागेको कुरा चाहिँ होइन, किनकि I was getting few questions as well. मैले भनेको जस्तै अहिले अस्ट्रेलिया आउनुभन्दा अगाडि केमा बिजी हुनुहुन्थ्यो त?
हजुर हजुर। अस्ट्रेलिया आउनु म म्युजिक भिडियोमा बिजी थिएँ ठ्याक्क ठ्याक्क हजुर, रोड साइड रोमियोको ठ्याक्क त्यसमा बिजी थिएँ।
रोड साइड रोमियो
अनि ठ्याक्कै रिलिज गरेँ, अनि त्यसपछि यहीँ रिलिज भयो नि त त्यो, उता अब त्यो पोस्ट प्रोडक्सन काम भ्याएर अनि यहाँ आएर रिलिज गरेँ।
है है यहाँ release.
हजुर।
So just letting viewers know, हाम्रो लौरे दाईको रोड साइड रोमियो भर्खर रिलिज भएको छ। आफ्टर how many years तपाईँको यो गीत निक्लेको?
Not years होला, मन्थ होला।
इयर्स नै, मन्थ हो।
मन्थ हो
हजुर हजुर।
So it's in trending in नेपालमा 5मा छ, 4मा छ, अनि दुबईमा पनि छ ट्रेन्डिङमा। अब अस्ट्रेलियामा पनि आउनु पऱ्यो त्यो।
है। Exactly, congratulations for that है।
Thank you so much.
सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला रोड साइड रोमियोको लागि।
हामी जो तिनजनाले डान्स पनि गरेको थियो।
हिजो हामीले टिकटक भिडियो मैले बिहान देखेको थिएँ,
रात
एडिट कस्तो थियो दाइ?
यहाँ बवाल थियो, बवाल थियो, नाइस नाइस, खतरा थियो।
बाइक
एनिवेज एकदेव, अनि केमा बिजी अस्ट्रेलिया आउनुभन्दा अगाडि?
अस्ट्रेलिया आउनुभन्दा अगाडि मैले चाहिँ गीतहरू बनाइरहेको थिएँ। मैले चाहिँ अब चाहिँ मैले 10-12वटा गीतहरू रेडी बनाएर राखिरहेको छु। अनि अब चाहिँ म नेपाल जानु बित्तिकै एकछिन बिजी हुन्छु बुवासँग, अनि त्यसपछि चाहिँ म ननस्टप त्यसपछि चाहिँ गीतहरू म एकदमै ड्याङ ड्याङ, म चाहिँ धेरै ग्याप हुन्छ क्या मेरो चाहिँ गीत, डेन्जरै ग्याप हुन्छ मेरो चाहिँ। एउटा गीत निकालेपछि 7-8 महिना लाग्दिन्छ क्या अर्को गीत निकाल्न, अनि गायब भए जस्तो फिल हुन्छ क्या, ओ म त इन्डस्ट्रीमै छैन क्या जस्तो फिल हुन्छ मलाई चाहिँ जहिले पनि। अनि फेरि त्यो 7-8 महिना भएपछि त गाह्रो हुने क्या त्यो युट्युबलाई फेरि त्यो अल्गोरिदम मिट गर्न, फेरि सोसियल मिडियामा पनि त्यति धेरै एक्टिभ छैन म, अनि त्यसलाई फेरि एक्टिभ बनाउन, अनि फेरि स्टार्टबाट गरे जस्तो फिल हुने क्या।
सरी
अनि अब चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ अलिकति सोसियल मिडियामा पनि एक्टिभ हुने कोसिस गर्दैछु, अनि युट्युबमा पनि एक्टिभ हुने कोसिस गर्दैछु। अनि त्यही कोसिसमै जारी थियो मेरो नेपालमा हुँदा पनि, अब पनि त्यही कोसिस रहनेछ,
नाइस,
एक्टिभ।
एक्टिभ हुने।
एक्जिट। मलाई एकदमको एउटा राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि दाइ होइन, एभ्री टाइम जसले पनि उसको गीतमा टिकटक या रिल्सहरू बनाएर राख्छ अनि उसलाई ट्याग गर्छ, he shares that क्या। त्यो कुरा चाहिँ something really appreciative of you है।
हो, मार्केटिङ चाहिँ खतरा छ उसको। मलाई नै उसले सिकाइरहेको, दाइ यस्तो गर्नुपर्छ, यो कहाँ रोमियोको यस्तो डान्स गरेर राख्नुपर्छ।
मलाई पनि सिकाएको हो नि, मलाई पनि सिकाएको हो। म पनि त्यस्तो थिइनँ पहिले। मलाई त मेन्सन आयो भने पनि ला हुन्थ्यो क्या, म त मेन्सनहरू नै गरिदिन्थेँ, म त बर्थडेको विसहरू आउँथ्यो नि, म त स्टोरी पनि हालिदिन्थेँ क्या होइन। मलाई त क्या, मलाई त एक्टिभै त्यो खै के हो के हो क्या, अलिकति सोसियल मिडियाबाट चाहिँ अलिकति टाढै हुन मन लाग्छ क्या मलाई, ए के चलपल दिइराख्नु जस्तो हुने क्या।
अझ।
अनि म त मान्छेले तपाईँ त स्टोरी पनि मलाई त कति मेसेजहरू आइरहन्छ क्या, अलिकति एक्टिभ हुनुहोस् न, स्टोरीहरू हाल्नुहोस् यताउति, तपाईँको गीतहरू प्रमोसन गर्नुहोस्। मेरो भाइहरू हुन्छ नि त प्रमोट गर्ने, हेल्प गर्नेहरू, दाइ प्लिज दाइ यो चाहिँ स्टोरी हाल्नु त दाइ भन्दै उनीहरूले मलाई मेन्सन गरेर हुन्छ क्या। अनि त्यसपछि म त बल्लमा हाल्छु क्या। म एकचोटि त झन् यस्तोसम्म भइसकेको थियो कि त्यो 3 महिनामा एउटा स्टोरी क्या, 6 महिनामा एउटा पोस्ट रहेछ क्या मेरो। अनि त्यस्तो भएको क्या।
हुन्छ हुन्छ त्यस्तो।
अनि त्यही हो, अब चाहिँ अलिकति
त्यो भिजिबिलिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या आर्टिस्टकोमा होइन।
इम्पोर्टेन्ट रहेछ, रहेछ।
हो हो
त्यो बेला बेलामा आइराख्नु पर्ने होइन। अब कतिजना त झन् त्यो पब्लिसिटी स्टन्ट गरेर नै आइरहेको छ होइन, तर त्यो भिजिबिलिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ।
हो, चाहिन्छ चाहिन्छ, चाहिँदो रहेछ त्यो।
त मलाई चाहिँ टेक्स्ट आइरहन्छ अहिले एक्टिभ हुनु पऱ्यो यताउति भनेर।
हो,
अनि अब चाहिँ अलिकति एक्टिभ हुने कोसिस गर्दैछु म।
एक्टिभ चाहिँ हुनुपर्दो रहेछ।
लौरे दाइ चाहिँ कतिको एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा?
म त यस्तो कस्तो अब व्रतली यस्तो टाइपको के, कहिलेकाहीँ त्यो मुड हुन्छ नि, कहिले एकदम झ्याप्पै एकदम फुल एक्टिभ हुनु मन लाग्ने, कहिले फेरि फेरि आफूलाई कस्तो लो फिल भएर त्यो गर्न मन नलाग्ने नि हुन्छ कहिलेकाहीँ।
कहिले कहिले आफू रिफ्लेक्ट गर्दाखेरि क्या कस्तो नौटङ्की रहेछ म है।
हजुर। हुन्छ हुन्छ हुन्छ, आफूलाई लाज लाग्ने हुन्छ नि त कहिलेकाहीँ।
त्यो
किनभने मैले यसो बुझ्दाखेरि राति हाम्रो हार्मोन्स चेन्ज हुँदो रहेछ कि, अनि राति पोस्ट गरेको चिज भोलि बिहान उठ्दाखेरि लाज लाग्ने हुन्छ कि कहिलेकाहीँ के।
कुन जोसमा पोस्ट गरेछु मैले?
मेरो त अहिलेसम्म स्टोरी 2-3 वटा मात्रै होला 24 आवर्स कटेको, आफै डिलिट भएको क्या।
डिलिट भएको, डिलिट गर्ने।
म त जहिले 14-15 घन्टामै डिलिट हानिदिन्छु म त
ए हो,
ए
ए
जहिले, त्यस्तै हुन्छ मेरो त झन्।
हो, त्यस्तो हुन्छ। रातिको हार्मोन अर्कै हुँदो रहेछ क्या होइन।
त्यो रमाइलो भइरहेको बेलामा त्यो 4-5 वटा हाल्यो, भोलि बिहान यसो आफ्नो स्टोरी हेऱ्यो भने चाहिँ ला है ला यस्तो पोजे रहेछ म, या समथिङ ला यो किन हालेको, यो स्टोरी जान लायक थिएन होला, हुन्छ नि कति कुराहरू हुने क्या।
के गरेँ मैले टाइपको कि।
त्यो मैले त त्यो देउसी भैलोवाला मैले हालेको थिएँ, मैले राति डिलिट गरेँ।
ल।